पर्यो पर्यो, तान्यो। ए बिस्तारी खेल, बिस्तारी बिस्तारी तान, बिस्तारी ल बिस्तारी।
अनि पर्छ भने नि त नि। तान्नै सकेन यार।
अब दाइले पार्छ क्या,
बिचमा हाने होइन क्या दाइ, छेउछेउमा पो माछा हुन्छ त।
मलाई नसिकाउन यार।
कि त पल्लोपट्टि हान्नु त्यता।
तिमीले पार्यौ, आधी घन्टा खेलिसक्यो, एउटा पारेको छैन।
सार्कै हानिन्छ क्या हो यसले? सार्कै हानिन्छ क्या हो?
खाम्पाई।
कसले रिग्रेट गर्ने हो?
किशोर पार्टी, किशोर पार्टी चाहिँ आउनु पर्थ्यो।
किशोर भाइलाई धेरै सम्झना छ है।
हल्का मिस छ।
धेरै धेरै मिस
नेक्स्ट टाइम आउनुपर्छ फेरि। म त खासमा निन्द्राले पुरै झ्याप थिएँ है, तर हिजो राति 12-1 बजेदेखि केटाहरूले कल गरेर आज जानुपर्छ, माछा मार्नुपर्छ अथवा समुद्रमा गएर रमाइलो गर्नुपर्छ भनेपछि आज म रेडी भयो। अहिले पनि निन्द्रा लागिरहेछ। अहिले चाहिँ दिउँसोको 1 बज्यो, पर्खिरहेको छु निष्पललाई। निष्पलपछि केटाहरू भेला हुन्छ यतातिर योदोबासीतिर, अनि सँगसँगै जाने समुद्र। आज कता जाउँ समुद्र?
अघि भर्खर अर्कै लुगा लगाइरहेको थियो, अघि खिच्नु पर्थ्यो।
फिसिङ, बार्बिक्यू, कता कता गइन्छ अब हामी। एकेए लभर बोय निष्पल, अरू केटाहरू पनि छ, 4-5 जना चट्ट साइकलमा खर। कता तपाईँ?
म मासतिर यो जाओ भन्ने ठाउँतिर जानु ला हौ।
ए कार सारमा चट्ट घुम्न जान त।
छ्यास।
यस्ता
ल गुड लक।
ल हुन्छ।
कोनिचिवा निहोन्जिन देशने।
ए त यार।
ल खै तपाईँहरू कतिखेर जाने हो?
हाम्रो पनि तपाईँको पनि 60 किलो, हाम्रो पनि 60 किलो हो, ढिलै ढिलै हुँदैछ।
हाम्रो अझै 2 लट पाक्दैछ खानेकुरा।
ग्लोबलाइजिङबाट।
ल ह्यान्डसम भाइ आइसक्यो।
डल्लै बाँकी छ त।
कतिखेर रेडी होला यार चिज पिच हाम्रो निष्पल? दुईवटा केटाहरू कुक गर्दैछ अझै, 1:30 भइसक्यो होइन।
एक डबकै छ अझै।
त्यो पनि 12 बजे कल गरेको होइन, 11:30 बजे कल गरेको।
त्यो भएर हामी एकछिन पार्क घुम्न आयौँ।
1 बजे।
मलाई ठ्याक्कै 11:59मा कल गरेको
ल जाउँ अगाडि, पानी खानुपर्छ धारामा।
थियो।
ल ल ल, जाउँ जाउँ जाउँ, चुरोट चाहिँ खानु पर्ला पहिला।
जाऊँ ल।
ह्यान्डसम हेमु अनि निष्पल लभर बोय है। यो पार्कको नाम के रे? इचुचु गावा, चुचु चुचुजी
गाउँका मलाई बिर्सिने लाग्छ।
गाउँका पार्क। यहाँ साकुरा दामी हुन्छ है।
यहाँ फुल यहाँभन्दा निस्किनेमा हुन्छ कि।
तर यहाँ हामीलाई गएकोले यहीँ घुमाउनु ल्याएको थियो क्या।
हामीलाई पनि ल्याएको यहाँ त।
निस्किको त आफै गएको।
अनि
साकुरा फुल्ने बेला हो क्या, बजार हुन्छ नि त। तपाईँलाई कति 2 गते लग्छ होइन त? आज नि छ त।
यहाँ त प्राय यही त रमाइलो होइन जापानको होलिडेमा। पानी खान्छु ल म यहाँ।
सरकारले चलाउनु दिन्न क्या हो माथि।
दिन्छ पछि केटाहरूले यस्तै गर्ने है, कारमा ट्याक्क यहाँ छ नि अगाडि, फ्यामिली स्यामिली भएपछि, बिहे गरेपछि, वर्क भएपछि यस्तो नै ट्याक्क आउने, my life my choice भन्दै खाने।
पार्क ल्याउने हो त। दामे छोराछोरीलाई पनि के भने त, दामे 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 होइन
पानी खाउँ कडा
नाम समथिङ हुन्छ।
कोचिने।
जापानिज लाइफ त कस्तो हुने भयो बुढीसँग त यार, बच्चासँग त। अब नै अब नै अब नै।
ऊ यस्तै साइकल किनिदिनु बच्चालाई। भाइ के छ?
माछा त अब कहाँ हुन्छ?
अल गुड ने।
गुड।
यहाँ यसो पानी हेर्दै आएको।
होइन क्या,
यहाँ कुन चाहिँले मोबाइल छोड्या रहेछ ल। यो त आइफोनै हो यार केटा हो। यो फोन टिप्न मिल्दैन है, टिप्यो कि
पानी घरिघरि छोड्छ।
जेल लाग्छ, जेल। निष्पल उहाँ आइफोन छ।
मोबाइल छोडेछ कसले हो होइन?
अब म यस्तोहरू देखे पनि नदेखेको गर्दा राम्रो के सकभर।
सो देशने
के हो अब उमी त होइन, पार्कमा आएमा हामी के अरे चिचिची गावा। चिचिची गावा हो त, फाउन्टेन भएको ठाउँ।
समुद्र जाने भनेर हिँडेको यहाँ
कस्तो पानीको छिटा छ होइन
फाउन्टेन भएको ठाउँ त।
यहीँसम्म आइरहेछ।
अँ, यतैबाट त जाने उमी।
आज नै एउटा ब्याक फ्लिप हानेर केटाहरूलाई देखाउनु पर्यो भनेको,
ल ल ल, हरियो त्यो चिसो चाहिँ हुनु भएन कि सामान
ल दाइ।
मुन्टो चाहिँ गाडिनु भएन।
चाहिँ।
Welcome
Welcome.
Subhash, अब जाउँ लागौँ यार, ढिलो भइसक्यो समुद्र जानलाई, घामै आइसक्यो, 2 पो बज्यो होला त।
जाम जाम भिड नगरे होइन।
अनि हामी 12 बजे आएर बसेको।
ऊ छ म्याट स्याट छ बस्न, छाता ल्याएको केटाहरूले।
Let's go let's go.
ए यार हो हुन त त्यो हावाको छाता।
छाता चाहिँदैन, चिसो हावा आउँछ। ल जाउँ
ऊ इन्द्रेणी लाग्यो हेर त।
सिधै सिधै, बाङ्गो टिङ्गै छैन। सिधै सिधै मासुको।
कति 30 मिनट जति।
35 मिनट। ल हामी जाँदैछौँ समुद्रमा, आज रमाइलो हुन्छ। आसुमिनी इकिमास्यो इस्योनी ने सो देश। देमो क्योवा आचुई उमी नो तोकोरो वा कोच्ची खारा आचुई देश, आचुई अरे सामुई देश। कस्तो देखिरहेछ हाम्रो साइकल ग्याङलाई। ल सबै फुजीमा काम गर्ने हामी साथीभाइ। समुद्र आइपुग्ने बेला फ्यामिली मार्ट आइपुग्यो। अब यहाँ थोरै सपिङ गर्छौँ, चिजबिज यहाँ। के भयो?
निमालाई बिर्सेछ भने।
ए हो र, कल गर्छु भनेको थियो हो र?
अँ
ओहो
यो फुने थाहा चाहिँ छैन फेरि।
उमी लोकेसन पठाउला न। हामी के किन्छौँ त यहाँ?
कोक लगाउनु पर्छ
कोक ठुलो।
पानी। जुस जुस नोमी मोनो बियर यहाँ छ हो खान।
ल यहाँ छ है केही केही चिजहरू।
मोनो जुस लगाउने हो।
भइसक्यो कोक र ऊ भइसक्यो त।
कोक भयो? कोक खानु पर्छ है।
अब पालो चिप्सको।
गाई गएको दिन नभएर होला यो टोइलेट पनि कति सफा छ क्या, दामी गनाइरहेछ बास्ना।
सपिङ पनि भइसक्यो हाम्रो।
सपिङ भयो दाइ यार।
अब लागौँ कुदौँ समुद्रतिर।
एक नम्बर फेमस रहेछ नि त जापानको यो कोम्बी।
कहाँ गयो निष्पल?
उल्टो त हिँडेन उतापट्टि।
खोइ म हेरेर आउँछु। निष्पल भाइ फेरि कहाँ छुट्यो? के भयो?
घरमा कल गरेको थिएँ क्या, इम्पोर्टेन्ट।
ए जाउँ जाउँ जाउँ, हामी त आधी बाटो पुगिसकेको थियौँ। ल
इमर्जेन्सी त अब के अरे, अँ त्यो ब्याङ्कमा हुनुहुन्छ नि त, अब कहाँ अनि हिँडेर जानु दिनु पऱ्यो नि।
पैसा पठाएको थियौ? ल ल कुद, रन रन। ल पुरानो आफूले काम गर्ने ठाउँतिर। ऊ त किरिन लेखेको छ नि पर, ऊ त्यसमा काम गर्दै कि म पर रातो देखियो। वा धान
धान पाक्यो दसैँ आयो है। नेपालमा कस्तो भाइब होला अहिले त धान पाक्ने दसैँ तराईमा यस्तै हुन्छ नि, के देखिन्छ नि त।
ठ्याक्कै यस्तै यस्तै होला है तरारे।
हामीहरू त्यो बाटो गएको थियौँ, उयो बिचको छ नि, त्यो बिचको त्यो बाटो गएको थियौँ नि।
ए
सर्प जापानमा फर्स्ट टाइम सर्प यहीँ देखेँ मैले।
अस्ति पनि देखेँ होइन सर्प, तिमी थिएनौ? जाउँ जाउँ, आफै सेट गर्नुपर्छ क्या। देख्यौ माछा मार्ने ठाउँ? यतातिर चाहिँ कानुन लाग्दैन माछा मार्दा।
यहाँ
सुरुमा हेरौँ, माछा पर्ने त झन् राति हो नि धेरै,
त्यो पर्छ क्या माछा, पछि पानीमा माछा मारेपछि चाहिँ पर्छ।
ढुङ्गामै बस्ने हो।
यहाँबाट छ त अनि छायै छ त उता।
फोहोर गर्नु त भएन।
म्याटमा बस्ने कि म्याट ल्याएको के टक्क लगाएर।
ल ल, अब यो खोला हुँदै त्यहाँ समुद्रले छुन्छ है त। केटाहरू मक्ख छन्। ल, नजिकै यति दामी समुद्र, माछा मार्ने ठाउँ पनि छ। ल आइपुग्यो, साइकल राख्ने ठाउँ पनि छ अगाडि। दामी छ है। यो के को घारी होला यार? मान्छेहरू माछा मार्दैछ त्यहाँ, सब पानीभित्रै छिरेछ यार मान्छेहरू त। ल ल ल, जता राखे नि हुन्छ साइकल, यसरी नै लडाउने हो। यतैतिर। अँ ल, समुद्र आइपुग्यो है। यहीँ राखे नि हुन्छ लडाएर। कहाँ भने? ए फिसिङ त यता भन्दा नि पर गर्नुपर्छ हौ, फिसिङ अलिक पर गर्नुपर्छ हो। ल यतै रोकौँ ल, लडाउने हो यो त साइकल।
माछा आइरहेको हौ, मलाई माछा गन्ध आइरहेको।
ल यहाँ
अनि आउँछ यसले आउँछ नि।
माछा मार्ने स्टिक,
अब हामीलाई यहाँ टक्क
माछालाई गलाएर तान्ने हो नि त, एकैचोटि तान्ने होइन।
स्ट्यान्ड छ यहाँ।
जुत्ता सुत्ता सबै यहीँ खोलेर जाने है।
ल ल ल, वाह,
कुन चाहिँ जोड्ने? यो जोड्ने, घिरिङ घिरिङ जोड्ने कि
अनि यो आउँछ त फिट गर्न।
अब फिट गर्ने आफैले सिक्ने।
युट्युबमा
ल हामी आइसक्यो समुद्र।
हामी सब
मैले बोकेँ दुईटा रड।
माल छ
झोला झोला बोक, साइकल साइकल मात्रै राख्ने, साइकल जुत्ता।
लाइटर नबिर्सौ झोला
लाइटर नबिर्स्यौ लाइटर। केटाहरू त वेल प्रिपेयर भएर आएको त। आमामा हेमु चाहिँ वेल प्रिपेयर भएछ यार।
अनि पुरा यस्तोमा आउनु छ, कट्टु त लगाएर लिएर आउनु पर्यो नि दाइ।
त्यही त, केही वर्णन गर न त,
के को बारेमा वर्णन गर्नु भन्नु न।
आजको ट्रिप कस्तो लागिरहेछ?
ट्रिप त बब्बाल भयो दाइ, रमाइलो भयो नि दाइ, धेरै पछि आइयो।
अँ है, यहाँ चाहिँ जुत्तै लाएर आउनु पर्थ्यो क्या यार, यहाँ कतै सिसा छ कि जस्तो डर लाग्ने क्या है,
किन दाइ कस्तो कस्तो अनि काठ कस्तो दुखाएको घाँस
घाँसले है।
हाम्रो त्यो नेपालको जस्तो कहाँ हुन्छ, खोल्लैभरि छ।
बल क्या अब यो
त्यही पनि लास्टै डर लाग्यो यार।
बल भाइ
हो र,
खुट्टा कस्तो दुखाएको यार,
लबर बोयले माल बोकेर आउँदैछ। अब यो समुद्र छेउमा बसेर खानपिन हुन्छ।
कस्तो दुखाएको यो
खुट्टै काट्ला जस्तो होइन। आइया, चप्पल लाउनु पर्ने रहेछ क्या। ल है, कतिवटा माछा पर्छ आज, फर्स्ट ट्राई हो समुद्रमा।
म यहाँ बसेँ नि हुन्छ।
ल ल ल, माछा राख्ने ठाउँ यहाँ।
के हो यो?
त्यो उयो
अँ सेल,
सेल म्याट पनि सोचेर विचार गरेर ल्याइस्।
राखिहाल।
यो हो नि त पार्रा।
पारा मेरो साइकलतिर पनि ध्यान देऊ, उता बस्ने
जाने ल, समुद्र छुने नै हो एकपटक।
लिएर आउनु भनेर त आम्मा।
कुदो, यहीँसम्म आउँदो रहेछ यार। पौडी खेल्दा पनि जाँदैन। छु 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 छु, लास्टै चिसो छ नि यो त। फेरि आइयो, आएको आई। पौडी खेल्ने सुभाष जाऊ जाऊ।
सार्कै हानिन्छ क्या हो यसले? सार्कै हानिन्छ क्या हो?
यसले सार्क।
पानी यहीँसम्म आइरहेछ नि।
ल यार यो सबै धुलो लाग्यो।
यो त अब नओछ्याए नि हुन्छ हौ, धुलै लाग्ने हो क्या सबै।
होइन बस्नलाई मजा आउँछ कि।
होइन सबै भुइँमा बस्नु सबैलाई।
ल ल बसौँ बसौँ।
यहाँ बस्ने हो कि?
यो चाहिँ पोर्क है, कहाँ माथिसम्म आएछ। ओए बब्बालै बनाएछ यार उसले, साँच्चै भने।
पहिला चिकन हान है केटा हो ल, पोर्क भरे हान न अहिले एकछिनमा हुँदैन।
हुन्छ।
सोदेश
पहिला यही हान्छु ल।
ला भन्दै छोएर आइसक्यो मैले हेरेर।
लेग पिस हान्नु न, लेग पिस।
बबाल बनाउँदो रहेछ।
सेप हो नि त सेप।
ल हाने केटा हो।
त्यो स्वच्छ मान्छे भएर फोहोर चाहिँ उ गरौँ ल, झोलामा हालौँ।
अनि यो त
ए चिकन नराख न।
ल अबि खानपिन भयो दामी।
उता खान्छौ होइन तिमी? जाउनु त उता।
हिँड्दै बस्छु।
ए हातले दिँदा हुन्छ, के फरक पर्दैन नि।
फरक पर्छ कि
आजलाई अब
दाहिने देब्रे हातले हान्नु न।
एउटा बुढा एउटा चिकन
उनीहरूले अलिकति डराएछ क्या हो।
लेग पिस करङ करङ। चिउरा छैन है, भुजा सुजा
नोमी मोनो ल खोल न।
धेरै बबाल यार, केटाहरूले बनाएकै हो। युज रेस्पेक्ट टु।
जे जुम्ती गरे भए सही बवाल हुन्थ्यो। हो केटा हो।
के के छ ल, यो हेरेपछि हेर्ने मान्छेलाई नि खान मन लागिरह होला।
केटाहरू जहिले पानी एक्कासी ए
खाने हो त यार।
ल खाऊ न केटा, ल ल हान हान।
भाग लगाइदिइसक्यो हाल्ने ल।
यहीँसम्म पुग्ने रहेछ यार, अघि त यहीँसम्म पुगेर थियो।
ल दाइ त्यो हान्नु नि त बियर।
अहिले पानी आयो भने चिक्नु टिपेर भाग्नु।
नहान्ने यार।
ल ल ल
ल
ल
पखाइ
खाम्पाइ कसले रिग्रेट गर्ने हो।
खाम्पाई।
किशोर पार्टी, किशोर पार्टी चाहिँ आउनु पर्थ्यो।
किशोर भाइलाई धेरै सम्झना छ है।
हल्का मिस राखेको छ।
धेरै धेरै मिस। नेक्स्ट टाइम आउनुपर्छ फेरि।
मैले सोचेको थिएन यार केटाहरू आउँछ भनेर। सधैँ जाने जाने मात्रै भन्ने, बिच बाटोबाट फर्किने।
माछा खाएको पछाडि चाहिँ यत्रो जानु मन लाग्छ त।
आमामा कत्रो छाला है।
यहीँ पुग्छ क्या हो, तर नपुग्नु भरे गएर
कम्तीमा समुद्रमा आउँदा यत्तिकै चाहिँ हुनुपर्छ है।
यतिको जुम्ली गरेर होइन
के माछा मार्न बाँकी छ।
मेन कुरा बाँकी छ केटा हो, मेन कुरा केटा।
माछा त हान्नु पर्यो।
अब यो कुखुरा उसको यो के अरे कुखुराको लेग पिस
उचाल्नै नसक्ने माछा पर्ला है केटा।
सार्क मार्छु भन्दैछ उसले, निष्पलले।
मलाई सानोतिनो माछा मार्नु मन लाग्दैन फेरि बा। सार्क चाहिँ पऱ्यो भने पनि छोडिदिनु पर्दो रहेछ क्या।
तर बोकेर ल्याएर हामी चाहिँ यस्तै बनाएर खानु, यस्तै बनाएर खानुपर्छ।
किन बाँच्दैन पाइदियो यो सेकुवा अझ ऊ गर्न पाए, ग्रिल गर्न पाए झन् बब्बाल हुन्थ्यो।
अँ
समुद्रमा कहाँ पाएँ?
पाउनु पर्ने है यो एरियामा त।
खाँदैन म।
हाम्रो साइकल चाहिँ उहाँ छ है।
सुँगुर्नी।
यस्तो हो क्या फेरि, यस्तो घुमाउने होइन।
आवाज पनि बवाल आयो त।
आयो आयो।
परे परे परे।
सार्क पार्ने केटाहरू ल।
कुन चाहिँ कलर हाल्ने? ए हरियो हाल्ने।
ल जुन भयो नि हाल न फास्ट। एउटा 10 केजीको माछा मेरो नाममा है आज।
पैसा पाउ गिले।
माऱ्यो भने सुजनकोमा लगेकन हानिकन झ्याम जुम बनाइकन हानिकन घर जानु पर्ला होइन हेमु?
ट्याप।
कसो?
बवाल।
हालेर म
उल्टो पो भयो।
त्यही भएर पो
कुरुक्षेत्रमा हाम्रो योद्धा माछा मार्न अगाडि बढ्दै।
एकछिन समात्नु त। यहाँ
कसरी जोड्ने रहेछ यो
उल्टो हाने जस्तो छ यार हामीले त।
डोरी?
यताबाट हो नि त मेन यताबाट तानिँदै तानिँदै होइन गइराख त है।
त्यतै हो। मेन हान्दाखेरि डोरी जानु पर्यो, तानौला के डोरी चाहिँ खोलिदेऊ न। सार्क मार्ने अब।
जान्छ।
हान त एकचोटि डोरी। ल कुद्रो। केही छैन, अब माछा मार्ने हो। माछा चाहिँ अलिक मुनि जानुपर्छ है, भिज्नै पर्छ क्या।
माछा पर्छ त यस्तो छालमा अनि। ला कत्रो छाल आएको। ओ ल जान्छ जान्छ। माछा पर्ला नि फेरि।
तलै झर्नुपर्छ क्या।
मिलेन नि यार।
जाऊ जाऊ जाऊ, तल जाऊ, तल जाऊ।
सुइया पारी पुग्नु पर्यो नि त।
यस्तो बेला चाहिँ लगाउ न, लिएर जान्छ क्या। हान हान। बेड त यहाँ छ त, सबैभन्दा बेटर हामी उता डिल जाउँ क्या। यही बेला हान न, तानेर तानेर लान्छ क्या। अब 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 खान्छ।
मेरो पावर
होइन,
खै पर जान्छ।
यो खोलामा हान्ने माछा हो यार बल्छी, समुद्र होइन खोलामा। छिरो
हावाले उडाएर ल्याउँदो रहेछ हौ।
उहाँ जाउँ, उहाँ ऊ त्यहाँ जाउँ, सिधै सिधै उहाँ जाउँ। वाह वाह वाह। ठिक छ ठिक छ। के भयो?
के भएर नि?
होइन होइन, एकैछिन बिस्तारै है। ठिक छ अब त होइन, जाउँ त्यहाँ पर। एउटा भए पनि पार्नुपर्छ यार आज, इज्जतको सवाल छ। ल अब हामी चढ्यौँ हो, खोलेन, यहीँ हाल्देऊ न, यस्तोमा हुन्छ क्या माछा। झरेन खै, हातले उ गरौँ। यहाँ कतै अड्केको होला क्या, पखै यहाँ अड्केको रहेछ नि त। एकैछिन ल। नाइस, पुरै छोडिदियो यत्तिकै। जान त गइरहेछ नि।
खाए क्या हो?
फेरि
यत्तिकै त्यति नै झार त माछाले।
फेरि जोड चाहिँ हामी भित्रपट्टि जानुपर्ने
ठिक त ठिक छ, तर यो हामी कसैले पार्न सकेनौँ, अब म पार्न सक्छु। यहाँ एउटा सानो सार्कको बच्चा भयो भने पार्छु भनेर लभर बोयले यहाँ बोकिसक्यो रड, फिसिङ रड। पार्ला त
त्यही घुमिदिएर फेरि अर्को हालौँ, अर्को
कसम भारी नै छैन क्या यो। के हल्लाउनु पर्ने? घन्टे हालौँ न है।
पख, म हान्छु यार, यो केटाहरू उता बनाउँदै गर। हेम भाइ म पारिदिन्छु, यहाँ ल्याउनु
यो हुँदैन त, यो माथि निकालेको निकाले गरिदिन्छ।
यो हुँदैन, माथि आउँछ कि दाइ?
हो। अब दाइले पार्छ क्या,
बिचमा हाने होइन क्या त, छेउछेउमा पो माछा हुन्छ त।
मलाई नसिकाउन यार।
कि त पल्लोपट्टि हान्नु त्यता
तिमीले पार्यो, आधी घन्टा खेलिसक्यो, एउटा पारेको छैन।
पर्दैन क्या यसलाई,
रूपमा जानुपर्छ कि तल।
अब म पार्छु क्या।
छालमा माछै हुँदैन। ल को त ऊ टाउको सेपै छुटिरहेछ अस्ति लडेर हो कि क्या बुढा,
खायो क्या यार? छैन, त्यहीँ
ऊ त्यहीँ देखिरहेछ। तर खाने खालको छ यो चाहिँ। उयो
है
तल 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 गइरहेको।
पर्न सक्छ क्या, यही हो।
खोलामा खेल्न जाउँ क्या, अघि खेलेको ठाउँतिर
अँ त्यहाँतिर
समुद्रमा हुँदैन क्या यो।
खोलातिर ठिक हुन्छ।
जाउँ, बनाऊ अनि जाउँ, दुइटै बनाएर है।
खाइ क्या हो। एक घन्टासम्म पनि एउटा माछा परेन। अब ठाउँ सिफ्ट हुँदै फुटबल भनेर होइन रहेछ फुटबल। जाउँ ल, तर मजा आइरहेछ। माछा मात्र चाहिँ नि, माछा भन्दा पनि आज यसो घुम्न पनि मजा आइरहेछ। के रहेछ हौ?
बोटको उयो हो क्या बाँधेको।
फुटबल त होइन नि?
हान्नु त दाइले देऊ न एकचोटि, हेमु हान्नु त खुट्टाले।
होइन होइन,
ल हान्नु दाइ, म फालिदिन्छु, हान्नु ल।
ल ल ल ल, 1 2 3। आहा, निष्फलले पारेन एउटा पनि माछा। खानेकुरा छोडेर हामी गएको थियौँ।
पान ल्याख।
उसलाई पान राख्न दिएको होइन दुइटा।
ए
ब्याकअप प्लान यस्तो बेला भोक लाग्छ।
एक घन्टामा पनि माछा परेन। अब सबिन थुलुङ राईले गाईघाट स्टाइल दुईटा बल्छी लिइसकेँ, हातले खेल्छु।
मैले नि खेल्छु एउटा।
हात यसरी छिरायो भइहाल्यो नि यसरी।
अनि टक्क डोरी हाल्ने, मासु हालिदिएको छु। कसले पार्ने सुरुमा माछा, कम्पिटिसन।
साला म त कैँचीले च्यापेर मारिदिनु पर्छ क्या।
अब यहाँ डोरी चाहियो मलाई। यहाँ हेर है, 2 केजी माछा झिक्छु म। दुईटा बल्छी रेडी छ यहाँ।
ल है दाइले झिक्छ र म ग्रिल बनाएर खाऊँ भन्ने यहाँ सोचमा छु।
अनि दाइ
मेरो लागि डोरी चाहियो हल्का।
के हो त अनि यो?
आरिगातो।
त्यसो भए हामी नेपाली स्टाइलमा माछा मारौँ न अब।
उह केटाहरू हेर न उहाँ, जापानिजलाई त्यो फिसिङ रड बनाइँदैन भनेर गयो।
चुत्तु सुन्मासेन उनी गाईको आरु न।
मैले यहाँ हेर न, दुईटा बल्छी बनाइसकेँ, डोरी लगाइसकेँ। अब एउटा रड खोज्छु यहाँ, डन्ठा उ त्यो बाँसको बनाउँछु अनि खोलामा हान्ने हो।
ए समुद्रको जोडेको खोलामा नि।
प्योर जापानिज फिसरम्यानले केटाहरूलाई सिकाउँदैछ रड हान्ने तरिकाहरू। अब हाम्रो केटाहरूलाई त आएन नि त तरिका, सिक्नु पनि पर्छ। ल समुद्रमा आज एक दुईवटा माछा चाहिँ पार्ने नै होला। बुढो पुरै म्युजिक सुनेर माछा मारिरहेको रहेछ एक्लै।
के सिकाइदियो बुढाले
अनि हेर त्यही भएर यिनीहरू राम्रो हुन्छ कोही
है? म सिकाउला जस्तो लागेको थिएन क्या।
के हो त न शाखा हो के हो यो?
ए हो, सासी रेडियो पो रहेछ त बोक्नु त। ल अब यहाँ हेल्प हुँदैछ, अब सेट हुन्छ त्यसपछि हो।
बुढोले माछा मारेर
माछा मार्न आएको छ, एउटा पनि माछा मरेन भने बेइज्जत हुँदैन। मेरो त रेडी भइसक्यो रड। यो चाहिँ हाम्रो बल्छी है, सेट भयो। केही छैन, 2-4 घन्टा भइसक्यो होइन, तर जे होस् खाइपी गरियो, मजा छ। सिकियो नि हाल्नलाई होइन, समुद्रमा फाल्नलाई।
सही जाँदो रहेछ।
पार्ने नै हो, खोलामा गएर आज पार्ने नै हो, नपारी नफर्किने। अर्को देखेर न। ए भाइ समुद्रमा प्र्याक्टिस गर न। गाह्रो छ नि, खुट्टा कस्तो बिजिरहेछ।
गाह्रो हुँदो रहेछ।
यो ऊ छ क्या, यो किराको त्यो
त्यस्तो होइन क्या, हिँड्ने नै गाह्रो क्या यसरी।
हो र। माझी दाई,
खाइदियो क्या हो माछा?
मैले आफ्नो लागि एउटा बल्छी बनाइसकेँ होइन, फिसिङ रड। यी एउटा सानो यो बाँसको सिन्का अनि दुईवटा बल्छी हालिदिएको छु। यहाँ मासुको टुक्रा छ, सुँगुरको मासु।
भनेको उसलाई मार्न मन लाग्यो।
अब म यसमा पार्छु माछा केटा हो। समुद्रमा केही समय फिसिङ गरेपछि
सबिन दाइले राखेको
अब खोला जाने ल केटा हो।
होला। अब माछा दाइ 5 केजीको माछा त
यहाँ BMW हो।
यत्रो होइन, लबर बोयको त थाहै होला तपाईँहरूलाई।
मेरो भाइ हो।
हातैले मार्ने हो क्या अब।
लैकी मास्यो ऊ त्यहाँ खोला।
ल मेरो देऊ न।
हल्लो हल्लो साथीहरू, बल्छी सल्छी बोकेर हामी चेन्ज गर्दै यहाँ मान्छेहरू अघिदेखि उभिरहेको छ, 1 घन्टादेखि 2 घन्टादेखि है, पार्न सकेको छैन। अब हामी खोलामा पार्न हिँडेको। ल म नि छु यहाँ साइकल हान्दै। मेरो चाहिँ यहाँ मैले आफ्नै बनाएको छु, आफ्नै स्टाइलको। यसमा पनि केही पर्ला भन्ने आशा छ है। यहीँ पारे नि हुन्छ केटा हो, यहीँ तल। अब हामी खोलातिर सिफ्ट हुँदैछौँ। झरौँ झरौँ, आज एउटा परेन भने बेइज्जत हुन्छ है यो टोलीको। टिकटकमा फिसिङ टोली भनेर आइसक्यो अनि। अँ क्या, एकजना यहाँ एकजना उहाँ जाउँ न।
गुड लक दाइ, एउटा माछा चाहिँ मार्नु पर्यो, भरे म ढेँडोसँग खान्छु। यस्तो
ल झऱ्यो ल म।
ल
ओइ निष्पल झरे है युद्ध मैदानमा। कसले सुरुमा पार्ने माछा? ल म झर्दैछु। अब यहाँ मेरो गाईघाट स्टाइलको फिसिङ एक्सपिरियन्स छ क्या। यी केटाहरूले के माछा मारेको छ र? दाइले मारेछ माछा। अब यहाँ आफ्नै स्टाइलले पार्छु, दुईवटा छ अनि सुँगुरको मासु हालिदिएको छु। के हुन्छ है त चेक गरौँ। पऱ्यो रे पऱ्यो रे, ल त्यहाँ पऱ्यो पऱ्यो, तान्यो। ए बिस्तारी खेल, बिस्तारी बिस्तारी तान, बिस्तारी ल बिस्तारी।
अनि पर्छ भने नि त नि। ल ओइ तान्नै सकेन यार
त्यही भएर खोलामा ल्याएको यार केटा हो।
कस्तो भारी परेको, ठुलो परेको क्या हो, राम्रो परेको रहेछ ओइ,
ओइ ठुलो पऱ्यो
बिस्तारी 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 खेल,
परेको छ दाइ,
गइसक्यो।
गरेछ होइन, बिस्तारी खेल बिस्तारै।
परिरह ए नभए बिस्तारै।
छुप्पै एकचोटि छोड,
ल छुट्यो क्या। होइन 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 होइन,
एकचोटि छोडिदेऊ क्या, एकचोटि छोडिदेऊ न।
एकछिन एकछिन जानु देऊ, कहाँ कहाँ जान्छ जानु देऊ, गल्न देऊ।
खोइ राजु।
यस।
छुट्यो क्या यार।
छुट्या छैन, छुट्या छैन। तान त, फास्ट फास्ट तान त।
एउटा त मार्नु पर्यो नि होइन?
पर्छ क्या खोलामा।
अँ यार, परेको थियो यार, छुट्यो क्या यार।
तान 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 तान, पुरै तान। छ छ छ माछा छ।
भाग्यो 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 भाग्यो।
ए
डेन्जर परेको थियो यार।
हो, त्यही त तानिरहेको थियो यार।
तान्नै नसके होइन त हेमु। त्यही भएर त म
अनि
ल केटाहरूले यहाँ मार्दैछ माछा होइन, दुई चार पटक खाइ पनि सक्यो तर पार्नै आएन क्या, पर्नै सकेन। ल हेमुले रातको समयमा माछा पार्ला जस्तो छ है, झन्डै झन्डै पर है।
पर्छ दाइ, ढिँडो भातसँग खानुपर्छ है।
अब चाहिँ के होला जस्तो छ है।
ढिँडो खाने हो अब।
पार्छु, मैले पार्छु कि।
ल ल ल ल,
टुप्पै कहाँ पुग्यो दाइ?
अब कसैले पार्न नसकेपछि सुभाषको पालो आयो। यस सुभाष, यस, कम अन।
के भएको?
त्यो देख्यो डोरी नै त खुलेको छैन क्या, डोरी नै यस्तो भइसक्यो अनि।
यहाँ बाँझो आउनु त।
केटाहरूले यता बोलाउँछ उता बोलाउँछ, पार्न सकेको चाहिँ होइन। वाक्क बनायो त केटाहरूले। अब म नजोसी भएन, मेरो हातको रड चुट्टिहाल्यो, खाएको थियो।
के कराउँदैछ कि यहाँ?
तपाईँको माछाले होइन ढुङ्गाले खायो चारो।
त्यही त,
यहाँ के कराउँदैछ के?
के स्नेक हुनसक्छ है।
ओ ओ
यही होइन, नयाँ हालेँ यहाँ, यो चारा चाहिँ समान
के भयो के भयो, चुट्टियो यो फेरि? भनिदिन्छु एउटा नपरी नजाने। 12 बजोस् 4 बजोस्। भाइ
तर्काएर त
सेन्दाईको समुद्रमा होइन, सुभाषले यार 2 घन्टा खेलायो,
ढागै बटारेर निकाल्दैन।
एकछिन खेला 2 घन्टा।
नदिरा क्या होइन, एकछिन एकछिन भनेर। यो ग्याङभन्दा हामीले अगाडि पार्नुपर्छ एउटा।
पार्ने हो यहाँ।
आज ढिँडो र माछा खाने हो।
त्यही त।
के त आएर त चारो हाल्दैछौँ हामी, चारो।
माछालाई चारो माछै जस्तो देखाउनु पर्यो नि त।
त्यो हुक पनि उ गरिदेऊ न, त्यो हुक पनि लुकाइदेऊ न।
हो कि अघि न माछा तान्दा।
त्यो हुक पनि लुकाउनु पर्छ क्या।
हो।
उफ्रिसक्यो माछा यार, खानु नपाएर चारो। म हान्छु।
ए ल तपाईँले हान्नु, यहाँ म बनाइदिन्छु कि।
माछा भनेको के रे, के पर्यो रे? खपटा।
म त ल है, म इज्जत राखेको केटाहरूले।
होइन सुजन,
फाइनल्ली 20 केजी माछा माइनस 20 केजी परिसकेपछि अब घर फर्किने।
बरु यो वाला चाहिँ टाइट रहेछ कि। यो काट्न।
कहाँ छ कटर?
टुप्पामा जे भएको बेरेर हाने रहेछ अनि।
निष्पल, निष्पल, how are you?
ताहेन दा तोमो।
त्यो यो यसको ऊ निकाल त। के? यसको हुक निकाल न, हुक चाहिन्छ।
अब लगभग हामी घर जान्छौँ है। जस आज मिठो एक्सपिरियन्स भयो, रमाइलो भेटघाट होइन, मिठो खानपिन।
ल
ए कोक खानै पाएको छैन मैले, कोक कहाँ छ?
गोरुले चेताइदिइसक्यो आज।
मलाई चिताइदियो नि अरूभन्दा नि।
यो fishing in the sea, nothing in the bed.
रुममै गएर बनाउँछु म।
वे यो हो नि त पार्टी, कोक पार्टी। खाइदिउँ कोक। माछा नपरे पनि कोक खान छोड्नुहुन्न।
तँलाई सेट गर्न देखाइदेऊ न हौ।
खाऊ। माछा र ढिँडो खाने भन्ने प्लान थियो आज।
कोक मात्र खुवायो नि केटा।
माछाको सबैभन्दा ठुलो घर समुद्रमा पनि एउटा माछा पार्न सकिएन।
सार्क मात्र परेको।
म त सार्क नै हान्छु भन्ने केटाहरू कहाँ छ?
Lover boy.
दुईचोटि त हानेको मैले।
ल मेरो ओखलढुङ्गा कुइबिर।
खोटाङ होइन तपाईँको?
आजको ओभरअल एक्सपिरियन्स हेमबाट ल।
एक्सपिरियन्स के भन्नु त, माछा मारौँ भनेको एउटै परेन अब।
रमाइलो त भयो नि आएर यसो पिकनिक खाँदा।
रमाइलो त भयो।
ल बोय,
रमाइलो भयो।
लभर बोय त अब डेन्जर
हल्का विश्लेषण गर त आजको दिनलाई।
आजको दिन अब थकित भयो। कामबाट आएको थियौँ आज।
कामबाट 2 घन्टा जति सुतेर आइयो होइन।
थकितसँगै रिफ्रेसमेन्ट।
अब भोलि पनि काम छ, गएको पनि छ।
माछा मार्दा कस्तो लाग्यो?
माछा मार्दा ठिकै लाग्यो। 5 केजीको माछा झन्डै हानेको, ओएस्टर पो 5 केजीको आएको।
ल सुभाष, आजको डेलाई तिमीले समराइज गर्नु पर्यो क्या।
बबाल बबाल बबाल।
पिकनिक खानु मजा आयो?
समुद्र हेर्दै बबाल लागिसकेको थियो।
समुद्रमा एकदम एकोहोरिरहेको थियो।
हेमु, तिम्रो बत्तीको पनि गइसक्यो।
भन न अरू
केही भन्दिनँ, माछा
ठिकै छ।
हेमु, बत्ती निभिन आँटिसक्यो।
मरेन त्यति हो, अरू त सब बवाल।
ल आजको पिकनिक अथवा फिसिङको मेन
दुईचोटि हातमा आएको माछा फुत्कियो, खतरनाकै परेको थियो, तान्न सकिएन। अब नेक्स्ट टाइम चाहिँ म डेन्जर।
दामी थियो है सुँगुरको र कुखुराको मासु, बवाल थियो।
माटोलाई नि होइन त्यस्तै बनाएको होइन, टिकाएरले
ल सेकुवा जस्तै थियो क्या, बिबिक्यू। धन्यवाद है।
होइन।
Okay okay.
माटोको त थियो।
ल साइकल चढेर अब सेन्दाईतिर।
त्यो माटोको होइन,
ऊ त्यो अगाडि बत्ती बलेको सेन्दाई हो, हाम्रो घर त्यतै हो तत्कालको लागि। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन,
सबैले
सुभाषलाई त उमी हेर्नु थियो, चित्त बुझ्यो।
तिमीले माया
माटोको
एक्लै गएर उमीमा टोलाएर हेर्दै बस्छ के।
पनि सम्झन्छु दिनदिन। आज र मैले भातै त खाए, ती हुन् त गाभाको
वाउ।
बुढा अहिले झ्याङमा छिर्ला भनेको।
झ्याङमा छिर्यो भने त भेट्दा पनि भेट्दैन बुढो, तलै हो सिधै उ त्यहाँ।
गाभाको। के माया तिमीले गर्छौ नि साइली, म जस्तो कालेको।
ऊ सिङ्गरलाई, उता सिङ्गरलाई खै त भिडियो।
सिङ्गर ल नेक्स्ट लाइन।
सिङ्गर त ऊ हो काले।
अनि
उतादेखि के आउँदैछ, गाडी साडी आउँदैछ क्या?
दिङ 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 ड्याङ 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 पनि हान। ल यसरी नै आजको फिसिङ समाप्त है।
समाप्त। आजलाई चाहिँ यति नै।
सबैलाई
ऊ सिद्धो भन्यो भने केही पनि भन्दैन।
शुभरात्रि।
सबैलाई सम्झना छ है। ल बाई बाई।